नेप्से र तपाईँहरूकोमा चाहिँ के फरक?
दुई तिनवटा कुराले नै फरक छ। सो नेप्सेको टिएमएसको सिनारी चाहिँ कस्तो थियो भन्दाखेरि म पहिला ब्याकग्राउन्डतिर नै गएँ, होइन। म्याचिङ इन्जिन लिएर आयो। पहिला चाहिँ डेस्कटप भिपिएनबाट मात्र हुन्थ्यो। सो क्लाइन्टले कुनै पनि अर्डर प्लेस गर्नु पऱ्यो भने ब्रोकरकोमा फोन गरेर अथवा अर्डर फर्महरू भरेर अनि ब्रोकरको प्रतिनिधिहरूले चाहिँ अर्डर प्लेस गरिदिनु पर्थ्यो। सो त्यसको रिप्लेसमेन्टमा चाहिँ नट्स भन्ने आयो, नेप्से अनलाइन सिस्टम भन्ने। त्यसले चाहिँ के गर्यो, म्याचिङ इन्जिनलाई लिएर आयो, जसले चाहिँ अनलाइनबाट नै क्लाइन्टले गर्न पाउने भयो। अनि त्यही बेलामा चाहिँ खास प्र्याक्टिकल्ली चाहिँ ब्रोकरले आफ्नै टिएमएस ल्याउन सक्ने भन्ने, आफै ल्याउनु पर्ने भन्ने सिनारी चाहिँ क्रिएट भएको। अब त्यो सर्टेन टाइममा म्याचिङ इन्जिन टिएमएसको इम्प्लिमेन्टेसन अलिकति प्यारलल गर्न अलिकति गाह्रो हुने अथवा फेरि नयाँ इन्टिग्रेसन्सको गाह्रो हुने भनेर त्यो इन्टरमिडिएट प्रडक्ट जस्तो थियो क्या अहिले नेप्सेको चाहिँ। सो सर्टेन टाइमसम्म चाहिँ त्यो प्रडक्टमाबाट चाहिँ काम गर्ने अनि मिन टाइममा चाहिँ अर्को सिस्टम ल्याएर इन्टिग्रेसन्स गर्ने भन्ने सिनारीले बनेको। सो त्यही भएर हामीले यदि कुनै पनि बाहिरको इन्टरनेसनल प्रडक्टसँग कम्पेयर गऱ्यौँ भनेदेखि फिचर्स वाइज अथवा भनौँ न धेरै कुराले चाहिँ लिमिटेसन्सहरू थियो अथवा सिम्पल एउटा इन्टरफेस थियो जहाँ हामीले अर्डर प्लेसमेन्ट गर्न सक्थ्यौँ। अब त्यो भएर अब एउटा टाइमसम्म त्यो ठिकै थियो। पछि के भयो, युजरको प्रिफरेन्सहरू बढ्दै गयो। सो आजको दिनमा पनि नेप्सेको टिएमएसमा जाने हो भने कति कुराहरू, कति इन्फर्मेसन्सहरू, कति रिपोर्टिङको पार्टहरू चाहिँ थर्ड पार्टीबाट एक्सेस गर्नुपर्ने हुन्छ कि। जस्तो चार्टको कुरा भयो, अरू हिट म्यापदेखि लिएर जुन चाहिँ स्टक मार्केटमा चाहिने सेसनल इन्फर्मेसन्सहरू हुन्छ ट्रेड गर्नको लागि, त्यो चाहिँ लिमिटेड इन्फर्मेसन्सहरू मात्र त्यहाँ पाउने र अरू सबै इन्फर्मेसन चाहिँ थर्ड पार्टी एप्लिकेसन्समा जाने। सो त्यसलाई नै हामीले रेस्ट्रिक्ट गरेर सबै जे जे इन्फर्मेसन चाहिन्छ ट्रेड गर्नको लागि र इन्टरनेसनल मार्केटमा जे जे इम्प्लिमेन्ट भएर सक्सेसफुली रन भइरहेका फिचर्सहरू छ, त्यो फिचर्सलाई इनेबल गर्ने एउटा पार्ट भयो। दोस्रो पार्ट मेजर भनेको चाहिँ वेब एप्लिकेसन्स मात्र छ अहिले नेप्सेको टिएमएस। हाम्रो केसमा चाहिँ मोबाइल एप्लिकेसन, त्यो पनि एन्ड्रोइड, आइओएस, ट्याब्लेट सबै भर्जनमा कम्प्याटेबल हुने एप्लिकेसन्सहरू पनि भयो। र त्योभन्दा पनि एडभान्स फिचर जो चाहिँ लिङ्क डग गर्ने किसिमको डेस्कटप एप्लिकेसन छ, त्यसमा मेनली चाहिँ अब एडभाइजरको रूपबाट हेर्ने अथवा क्लाइन्टको बिहाफमा अर्डर प्लेसमेन्ट गर्ने, अफलाइन क्लाइन्टको बिहाफमा अर्डर प्लेसमेन्ट गर्ने जुन चाहिँ ब्रोकरको प्रतिनिधिहरू हुन्छ, उहाँले त किबोर्ड सर्टकटदेखि लिएर जति फास्ट गर्नु पऱ्यो नि एक्जिक्युसन्सहरू, त्यस्तोको लागि त्यो सबै फिचर्सहरू इनेबल भएको प्रडक्ट भयो। सो यो हिसाबले features, in terms of features wise अनि भनौँ न फङ्सनालिटी वाइज चाहिँ हाम्रो टिएमएस चाहिँ एडभान्स भयो। एडभान्स यो अर्थमा पनि भयो कि हाम्रो टिएमएस चाहिँ बाहिरको श्रीलङ्कन मार्केटमा 16-17 वर्ष अगाडिदेखि चलेर टेस्टेड भएको एप्लिकेसन चाहिँ।
त्यो बुझाउनु पर्दाखेरि के के छ त यसको?
ओके, म मेन कुरा भनेको जस्तो मैले भने युजरको प्रिफरेन्समा म डेस्कटप एप्लिकेसन चलाउँछु, वेब एप्लिकेसन चलाउँछु अथवा मोबाइलबाट चलाउँछु, होइन।
यो तिनटै।
सो तिनटैमा एउटा सिङ्गल भएपछि, एउटा लगइन लिनु भएपछि चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। मेन पार्ट त्यहाँबाट भयो। तपाईँले अकाउन्ट क्रिएट गरिसके पछाडि अहिले के छ भन्दाखेरि जस्तो कोल्याटरको इस्युजहरू हुने, सेल गर्ने बित्तिकै कोल्याटरहरू नआउने, होइन, अनि त्यो पार्टहरू म्यासिभ छ। आजको दिनमा मैले कुनै कोल्याटरल लोड गरेँ, त्यसको चाहिँ फेरि ब्याक अफिसमा अकाउन्टिङ हुँदैन, अनि अकाउन्टिङ छैन भनेर भन्यो, कोल्याटरल लोड गरेँ, मैले पैसा लोड गरिसकेँ भनेर जुन जुन टु एन्ड फ्लो भइरहेको थियो। अनि सुरुमै हामीले के गर्यौँ, त्यसलाई फुल्ली अटोमेट गरिदियौँ। मैले कोल्याटरल लोड गरिसकेपछि मेरो अकाउन्टिङमा जाने भयो, ब्रोकरले पनि क्लाइन्टसँग फलोअप गरिरहनु परेन, उसको अकाउन्टिङ मेन्टेन हुने भयो, त्यो सँगसँगै उसको बाइङ पावर्सहरू पनि आउने भयो। एउटा पार्ट त्यो भयो, होइन। अब दोस्रो पार्ट हेर्नुपर्दा चाहिँ अब मैले ट्रेड गर्ने सेक्सनमा गएँ। सो ट्रेड गर्दा पनि के हुने भयो भन्दा फिचर्स वाइज ट्रेडको हिसाबले पनि जस्तो मैले आजको दिनमा चाहिँ ल मेरो फ्यामिलीको पाँच छजनाको अकाउन्ट्सहरू चाहिँ मैले म्यानेज गर्नु परेको छ भने पनि त्यो यदि कन्सेन्ट लिएर ब्रोकरले त्यो भ्यालिड गरेर नाता प्रमाणित गर्यो अथवा यो चाहिँ ठिक छ, जेन्युन जस्तो लाग्यो भनेदेखि त्यो अकाउन्टहरू पनि म्याप गरिदिनु सक्यो। सो भनेपछि सिङ्गल लगइनबाट मैले मेरो रिलेटिभ्सहरूको सबैको कुरा चाहिँ के गर्न सक्ने भएँ, ट्रेड गर्न सक्ने भएँ। अब अर्को सँगसँगै के भयो भन्दाखेरि रिस्कको फ्याक्टरबाट हेर्नु पऱ्यो। अब क्लाइन्टको फ्याक्टर कुराबाट यो भयो, रिस्कको फ्याक्टरबाट चाहिँ के हुने भयो भन्दा ब्रोकरले चाहिँ डाइनामिकली रिस्कहरू चाहिँ डिफाइन गर्न सक्ने हो बेस्ड अन क्लाइन्टको क्याटेगोरी, ट्रेडको नेचर, ट्रेडको भोल्युम, अरू अब कम्प्लायन्सले पनि रिस्क क्याटेगोराइज गर्ने भनेर भन्छ, होइन। त्यो बेसिसमा चाहिँ ब्रोकरले कुन युजर्सलाई के प्रिभिलेज दिने, जस्तो अब सेलको केसमा पनि मैले डाइनामिकली सेट गर्न सक्ने भएँ। सेलमा सेल गरेको केसमा 100% इमिडिएटली दिने अथवा नदिने भन्ने कुराहरू अथवा 50% जति पनि हुन्छ नि, त्यो स्ल्याबहरू पनि डिफाइन गर्न सक्यो। अर्को अब जस्तो रियल टाइममा नै सेलको आयो, अब रियल हाम्रो सेटलमेन्ट साइकल चाहिँ T+2को छ भनेपछि नेक्स्ट डे पनि जबसम्म सेटलमेन्ट हुँदैन तबसम्म चाहिँ त्यो प्रिभिलेज क्लाइन्टले पाइरहने भयो।
भनेपछि त्यो जुन सर्टेज छ कोलाटरको, इमिडिएटलीमा रोटेट गर्ने ट्रेडरहरूको लागि चाहिँ के भयो भन्दाखेरि ब्रोकरसँग कम्युनिकेट गरेर रिक्वेस्ट गरिरहनु परेन। र अर्को अनि प्रोपरली सिस्टमले पनि ट्र्याक गर्यो कि यो मान्छेलाई चाहिँ यति कोलाटरल फिजिबल छ र भ्यालिड छ भनेर कि। ब्रोकरको साइडबाट पनि अपरेसन्स ह्यासल्स भएन, क्लाइन्टको साइडबाट पनि मैले क्विकली चाहिँ ट्रेड गर्न पाउने भएँ। नत्र ब्रोकरलाई कल गरेर त्यो एउटा लामो प्रोसेस थियो नि, त्यो प्रोसेस चाहिँ इलिमिनेट भयो।
अहिले यो जस्तै हाम्रो यो नयाँ टिएमएसमा ब्याङ्कहरू पनि इन्टिग्रेट भएको छन् कि?
हजुर। छ, कोलाटरको केसमा पनि हामीले इनफ्याक्ट कतिसम्मको सुविधा बनाइदिएका छौँ भन्दाखेरि मोबाइलबाट, डेस्कटपबाट, सबैबाट कोलाटरल लोड हुन्छ। अहिलेको टिएमएस मोबाइलबाट जाँदाखेरि लोडै हुँदैन, एउटा त वेबबाट मोबाइल कम्प्याबिलिटी पनि छैन। र त्यो सँगसँगै हामीले अब जस्तो जुन अहिले चलाइरहेको ई सेवा कनेक्ट आइपिएस सँगसँगै तपाईँले कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ, वालेटबाट पेमेन्ट गर्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ जो चाहिँ कनेक्ट छ भनेपछि स्पेसिफिक गेटवे भन्ने नै भएन कि। तपाईँले सपोज मोबाइल ब्याङ्किङबाट म पे गर्छु भन्न पनि पाउने हुने भयो, म कार्डबाट पे गर्छु भन्न पनि पाउने हुने भयो, सबै इनेबल गराइदियो। हामीले रेस्ट्रिक्सन्स काहीँमा पनि राखेनौँ त्यो ब्याङ्कसँग इन्टिग्रेसन।
त्यो त अब यो सफ्टवेयर त श्रीलङ्कन कम्पनीले बनायो होला होइन?
हजुर।
अब नेपालमा कति 33 कि कतिवटा ब्रोकरले लिने भनेको थिएँ?
अहिले हजुर, अहिले अहिले हामीले इनिसियली अब यो ठ्याक्कै हामीले अक्टोबर 6मा, अगस्त 6मा चाहिँ सिक्योर सेक्युरिटिजमा ब्रोकर नम्बर 36मा चाहिँ फुल फ्लेजमा चाहिँ लाइभ गऱ्यौँ।
अहिले चाहिँ कतिवटा लिइरहेछ?
त्यसपछि अब होलिडे भयो, दसैँ आयो, तिहार आयो होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले अब त्यो बिचमा अलिकति ब्रेक पनि लियौँ, अनि त्यसमा सानो सानो फाइन ट्युनिङहरू पनि गऱ्यौँ। अब चाहिँ अहिले 10वटा ब्रोकरले चाहिँ नेप्सेमा रिक्वेस्ट गरिसकेको छ। पहिला नै 33वटा अलरेडी साइन्ड हो। तर प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि अब नयाँ फुल फेजमा गयो भने नेप्सेले एपिआइजहरू रिलिज गर्नु पऱ्यो, कनेक्टिभिटी दिनु पऱ्यो। त्यसको लागि पनि फेरि एउटा निवेदन दिनुपर्ने रहेछ। सो त्यो निवेदनहरू सबमिट गरिसकेका छ।
10वटाले गरेको
हजुर, अब चाहिँ हामी फ्रिक्वेन्टली म्यासिभली नै अब अनबोर्डिङमा लाग्छौँ।
नेप्सेको भन्दा चाहिँ अब यो नयाँ टिएमएस अलि महँगो पर्छ उनीहरूलाई ब्रोकरलाई, त्यही भएर अलिक पछि हटे उनीहरू भन्ने चाहिँ गाइँगुइँ सुनिन्छ।
हजुर। हजुर, त अनुसार चाहिँ त्यस्तो छैन। अब डाइरेक्ट दुईवटा किसिमले चाहिँ कस्टहरू आउँछ। एउटा कस्ट भनेको तपाईँको होस्टिङ सिस्टम रन गराउने भयो होइन, इन्फ्रास्ट्रक्चरको कस्ट भयो। अर्को भनेको चाहिँ एप्लिकेसन्सको कस्ट। सो अब एप्लिकेसन्सको कस्टमा हेऱ्यो भने अहिले नेप्सेलाई 25,000तिर पुग्छ भन्ने छ। तर अब दुइटै कम्पाइल गरेर हेर्ने हो भने चाहिँ हामीले त्यो कस्टिङमा चाहिँ त्यस्तो डिफ्रेन्सेसै छैन। अहिले जति पे गर्नुभएको छ, इनफ्याक्ट कुनै कुनै केसमा त्योभन्दा सस्तो पनि परिरहेछ। अब हामीले अहिलेसम्मको चाहिँ हाम्रो के थियो भन्दाखेरि कस्टिङमा धेरै हामी आइरहेको थिएनौँ, फिचर्समा के छ कस्तो छ भनेर प्रडक्टमा मात्र आइरहेको थियौँ। अनि त्यति हामीले धेरै मार्केटिङ पनि गर्नु परेन, किनकि प्रडक्ट त पहिला नै ब्रोकरले हेरेर भ्यालिडेट गरेर तिमीहरूले ल्याइदियो भनेर हामी डिजे अप भनेको त एज अ टेक्निकल भयो कि उनीहरूको रिक्वेस्टमा हामीले टेक्निकली काम गरेको भयो। त्यो त अभियसली कस्ट त पहिला डिफाइन भएर यति पर्छ है भनेर पहिला नै वेल नोन हो। त्यसले अनबोर्डिङ नभएको होइन। अनबोर्डिङ नभएको कारण चाहिँ हामीले सबै ब्रोकरलाई एट अ सर्टमा गर्दा पनि प्रब्लमेटिक हुने भयो इन्टिग्रेसन्सको टाइममा। सो हामीले के गर्यौँ भन्दा एउटा ब्रोकरलाई स्पेसिफिकली काम गऱ्यौँ र सबै जति पनि इन्टिग्रेसन कस्टमाइजेसन्सको पार्ट छ त्यो सबै कम्प्लिट गरेर फुल फेजमा एउटा अनबोर्ड भएपछि अनि यता अरू ब्रोकरलाई अब हामी प्यारल।
यो टिएमएस छ नि, श्रीलङ्का मात्र युज भइरहेको छ कि अरू देशमा नि?
श्रीलङ्कामा मात्रै युज भएको, तर जुन टिम छ एमआइटीमा, लन्डन स्टक एक्सचेन्जले बनाएको सिस्टम भयो। एमआइटीले बनाएको, पछि चाहिँ लन्डन स्टक एक्सचेन्जले त्यो प्रडक्टलाई किन्यो। अनि त्यो प्रडक्ट बनाउने मान्छेहरूले नै यो टिएमएस बनाएको हो। यो चाहिँ युएस बेस्ड कम्पनीमा काम गरेको मान्छेहरू हो र श्रीलङ्कामा टेस्टेड भएर श्रीलङ्कामै मात्र चलेको चलाउँथ्यो, तर अब उनीहरू अहिले केनियादेखि लिएर अरू कन्ट्रिजहरूमा पनि गइरहेछ।
फ्युचरको बारेमा त अलिअलि तपाईँले भनिहाल्नुभयो होइन?
हजुर।
अब जस्तै अहिले चाहिँ केही प्रब्लमहरू त्यस्तो देखिया छ भन्ने पनि सुनिन्छ अलिअलि चलाउँदाखेरि टिएमएस, नयाँ टिएमएसमा। त्यो चाहिँ अब ब्रोकरको साइडबाट भएको हो कि तपाईँहरूको साइडबाट चाहिँ केही?
प्रब्लम त I think त्यति धेरै छैन। सानो सानो माइनर कुराहरू मैले भने फाइन ट्युनिङ गर्नुपर्ने थियो, त्यो गऱ्यौँ। अब यहाँ फेरि डिपेन्डेन्सी कस्तो हुन्छ भन्दाखेरि डिजी अप टु नेप्से भयो अथवा प्रडक्ट ब्रोकरको प्रडक्ट टु नेप्सेसँग कनेक्टिभिटी एउटा भयो। अनि अहिलेको आर्किटेक्चरमा चाहिँ सिडिएससीसँगको कनेक्टिभिटी पनि अलिक डिफ्रेन्ट छ। उहाँले पनि नयाँ एपिआइजहरू रिलिज गर्नु भयो होइन। त्यो रिलिज गरेपछि इनफ्याक्ट हामी नै पहिलो भयो जसले चाहिँ टेस्ट गरेर इम्प्लिमेन्टेसन्स गर्नुपर्ने भयो। सो त्यहाँ पनि सर्टेन कुराहरू चाहिँ यो डेटा भइदिया भए हुन्थ्यो भन्ने हिसाबले चाहिँ सिडिएससीसँग कोअर्डिनेट गर्दै सर्टेन कुराहरू चाहिँ फिक्स पनि गर्दै गयो। अनि अर्को पार्ट भनेको एउटा क्वेरी चाहिँ ब्रोकरहरूको के छ भन्दाखेरि जुन इन्टरफेसको डाइरेक्ट कम्पेरिजन हुन्छ नि, जस्तो मैले एउटा मोबाइल चलाइरहेको थिएँ, अर्को स्विच गरेँ, त्यसमा त्यो अडप्टिभनेसको जुन इस्युज आउँछ नि, त्यो चाहिँ अलिकति हामीले फिल गरेको कुरा भयो। तर त्यसलाई चाहिँ हामीले के भन्यौँ भने वाइ हामीले इन्टरनेसनल जो चाहिँ चलिरहेको स्ट्यान्डर्डलाई चाहिँ डिग्रेड गरेर, डाउनग्रेड गरेर फेरि अहिलेको इन्टरफेस बनाउने भन्दा पनि त्यसको अल्टरनेट्सहरू चाहिँ यो छ है तपाईँलाई यदि एकदमै इजी इन्टरफेस चाहिन्छ भने तपाईँ मोबाइल एप्लिकेसन्स युज गर्नुहोस्, त्यहाँबाट तपाईँले क्विकली इजी पनि छ। अनि अब अर्को कुरा हामीले के देखाएनौँ भन्दाखेरि हाम्रो टिएमएसमा चाहिँ स्ट्याटिक डेटा देखाएर इजिनेस बनाउने, तर अर्डर प्लेसमेन्ट गर्न चाहिँ म डिफ्रेन्ट भित्र मेनुमा गएर, सब मेनुमा गएर क्विकली एक्सेस गर्न नसक्ने भन्दा पनि, सपोज मेरो प्रेफरेन्स के हुने भयो एज अ ट्रेडिङ प्लेटफर्ममा जाँदाखेरि भने, मैले 10वटा स्क्रिप्टलाई चाहिँ मेरो प्रिफर्ड स्क्रिप्टको रूपमा माने होइन भने सुरुमै लगइन गर्ने बित्तिकै के होस्, मेरो त्यही 10वटा स्क्रिप्टमै राउट गराओस्। सो त्यहाँ मैले के भयो, 10तिरबाट गएर के छ स्टेटस भनेर हेरिरहनु नपरोस् र मैले ट्रेड गर्नु छ भने त्यहाँ क्लिक, वान सिङ्गल क्लिकमा चाहिँ के हुन्छ, ट्रेडमा गएर एक्जिक्युसन्स हुने छ क्या हाम्रो आर्किटेक्चर। त्यसले गर्दाखेरि फर्स्टमा चाहिँ कस्तो लागे पनि अल्टिमेटली त म टिएमएसमा किन जान्छु, त्यही ट्रेड गर्नको लागि जान्छु नि। सो भनेपछि त्यस्तो आर्किटेक्चरले गर्दा चाहिँ पहिला पहिला सिम्पल एउटा इन्टरफेसमा जान्थ्यो, ल्यान्डिङ पेजमा जान्थ्यो, त्यहाँ मेरो कोल्याट्रल कति छ के भन्ने हुन्थ्यो। तर त्यसको लागि सिम्प्लिफाइड हामीले के गर्यौँ भने त्यो ट्रेड विन्डोमा नै जस्तो मैले बाहिर गएर भ्यालिडेट गर्नु परेन कि मेरो बाइङ पावर कति छ, सेयर किन्नु पऱ्यो भने मेरो कस्ट कति आउँछ भनेर अर्डरकै विन्डोमा देखाइदिन्छ कि, इन्क्लुडिङ कमिसन। भनेपछि मलाई हाम्रो सिस्टमले त्यतिसम्मको चाहिँ एक्ज्याक्ट भ्यालुलाई दिन खोज्छ। अनि अब सेल गर्दा पनि मेरो ब्यालेन्स क्वान्टिटी कति छ त, जस्तो मैले डिफ्रेन्ट विन्डोमा गएर हेरिरहनु परेन। जस्तो मेरो 100 किता छ भने मैले स्क्रिप्ट चुज गर्ने बित्तिकै नै तिम्रो अभाइलेबल ब्यालेन्स यति छ है मैले 10तिर क्रस भेरिफाई गर्नु परेन।
ए, त्यो देखाउँछ।
सो त्यो अडप्टिभनेसको कुरा हो। अनि अब त्यसको पनि अल्टरनेट्स भनेको दुईवटा छ हाम्रो, एउटा वेब एप्लिकेसन्स भयो, अर्को डेस्कटप एप्लिकेसन भयो। डेस्कटप एप्लिकेसनमा हामीले के गरेका छौँ भन्दाखेरि मेरो प्रिफरेन्स अनुसार मेरो त्यो टेक्स्टको साइजहरू भयो, नम्बर अफ टिकर कतिवटा देखाउने, अनि त्यो कुन कुन फिचर्सहरूलाई इनेबल गर्ने, कुन कुनलाई चाहिँ नगर्ने भनेर डिफाइन गर्न सक्ने भयो कि।
भनेपछि यो टिएमएसले चाहिँ जस्तै अब धेरै लगानीकर्ताले त कोही त बुझिरहेको हुन्छन्, कोही धेरै जस्तो नबुझिरहेको छन् होइन। उनीहरू अब क्लोज आउटका कुराहरू आउँछन् नि, जस्तै खातामा सेयर छैन, नेप्सेको टिएमएसबाट त्यो चाहिँ जान्छ होइन।
हजुर।
भनेपछि क्लोज आउटको समस्या देखिँदैन हाम्रो यो नयाँ टिएमएसबाट, के कम हुन्छ?
कम हुन्छ, देखिँदैन चाहिँ भन्न मिलेन। जस्तो यहाँनिर
होइन, तपाईँले भन्नुभयो नि त, त्यो जस्तै यति स्क्रिप्ट के अरे सेयर छ भने देखाउँछ भनेपछि त उसले त बेच्न पाएन नि त।
हो, पाएन, त्यो फाइन भयो। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जुन यो ट्रेड सेटलमेन्ट साइकल T+2 को छ होइन, एउटा केस सिम्पल हजुरलाई मैले केसै भनिदिएँ। जस्तो मैले के गरेँ, आज सेल गरेँ, अनि हामीले चाहिँ हाम्रो यताबाट नर्मल ग्लोबल प्र्याक्टिस चाहिँ के हुनेछ, अब जस्तो सिडिएससी र सेटलमेन्टको बडी सिडिएससी हाम्रो केसमा भयो र एक्सचेन्जको बिचमा त कम्युनिकेसन्स भइरहेको हुन्छ, ट्रेड भएको अल the information सिडिएससीलाई जान्छ, त्यसको बेसिसमा सिडिएससीले सेटलमेन्ट गर्छ नि त। बाहिर पनि ग्लोबल्ली पनि त्यस्तो प्र्याक्टिस हुनेछ। अनि सिडिएससीले डेटा दिँदाखेरि नै जस्तो सेल गरेँ नि आज मैले, स्टेटस पठाइदिनेछ कि एउटा, यो चाहिँ सेटल भयो, यो चाहिँ पेन्डिङ छ, यो चाहिँ स्टेटस भनेर देखाइदिनेछ। हाम्रो केसमा त्यस्तो छैन कि डेटा आउँदाखेरि जस्तो मैले सेटलमेन्ट साइकलभित्रमा सेटल गरिनँ भने, आज मैले सेल गरेँ भने पनि आज मेरो 100 क्वान्टिटी थियो, ब्यालेन्स क्वान्टिटी 100 भयो। सो अनि भोलि पनि मैले डेटा तान्दाखेरि के हुन्छ, 100नै आउने भयो। अनि 100 आएपछि हामीले अब लेजर त मेन्टेन गर्छ, तर कुनै केसमा के भइदियो, त्यो 100को बिचमा चाहिँ मेरो चेन्ज भइदियो डेटाहरू। अब मैले बाई सेल गरेँ, फेरि T+1मा पनि सेटलमेन्ट हुने चाहिँ के हुन चाहिँ T+2 नै कुर्नु परेन भने त्यो त्यस्तो सेम सर्ट अफ के अरे स्टक्सहरू सेटल भएको केसमा चाहिँ हामीले के आइडेन्टिफाई गर्न सकेन उता सोर्सबाट भने यो चाहिँ कहाँबाट आइरहेछ भनेपछि त्यो एउटा केसलाई चाहिँ भनौँ न उताबाट डेटा आउँदाखेरि हामीले म्यानेज गर्न सकेन। तर त्यसको पनि हामीले त्यही भएर मल्टिपल डिस्कसन्सहरू भइरहेछ। इनफ्याक्ट हामीले सर्टेन अप्रोच पनि दिएका छौँ कि यस्तो छ, ग्लोबल प्र्याक्टिस यस्तो छ, तपाईँले यो डेटाहरू दिनुभयो भने चाहिँ 100% हामीले कमिट गर्न सक्छ कि क्लोज अप पर्दैन भनेर। नपर्ने चाहिँ होइन, पर्न सक्छ, तर हामीले जति सक्दो धेरै चाहिँ त्यसलाई रेस्ट्रिक्सन चाहिँ के अरे कम गर्न चाहिँ हामीले गरेका छौँ।
ए, अब जस्तै अब बेला बेला सुनिन्छ होइन, अब आइरहेको पनि हुन्छ खबर, जस्तै चाहिँ अब नेप्सेको त वाइको भयो होइन, उसले चाहिँ लगानीकर्ताहरूको डाटा चोर्यो अथवा दुरुपयोग गर्यो भन्ने कुरा सुनिन्छ।
हजुर हजुर
तपाईँहरूले चाहिँ कस्तो सेफ्टी फिचरहरू चाहिँ राख्नु भएको छ?
सुरक्षित 100% छ। त्यही भएर हामीले के गऱ्यो भने डिजी हब भनेको एप्लिकेसन भेन्डर हो आजको दिन। हामीले सबभन्दा बुझ्नुपर्ने कुरा, अब कस्टको कुरा त्यहाँनिर पनि आउँछ कि कस्ट कम्प्रोमाइजेसनमा कस्टलाई रिड्युस गर्ने अथवा कस्ट विथ सेक्युरिटी, फेरि कस्ट भनेर त्यसरी डिफाइन पनि हुन्छ कि। एउटा मेन पार्ट डिजी हबको एक्जिस्टेन्सको मेन कुरा र ब्रोकरहरूले डिजी हबलाई चुज गर्नुको कुरा के थियो भन्दाखेरि डिजी हबले डे फर्स्टमा कमिट गरेको थियो कि डिजी हबले एप्लिकेसन मात्र प्रोभाइड गर्छ, म्यानेज सर्भिस भनेर सर्भरदेखि लिएर डेटा म्यानेजदेखि लिएर सबै कुराहरू जुन चाहिँ गर्नुपर्छ एउटा एप्लिकेसन रन गराउनुको लागि, त्यो केही पनि गर्दैन। सो त्यो केसमा ब्रोकरहरूको के हुन्छ, डेटा सेन्टरसँग ब्रोकरहरूको आफ्नो छुट्टै एसएलए भएपछि त्यहाँनिर जे पनि एप्लिकेसन डिप्लोय हुने, सर्भरमा एक्सेस पाउने भनेको ब्रोकरलाई फर्स्ट डे फर्स्टदेखि नै ब्रोकरकोमा सबै एक्सेसिबिलिटी हुने भयो। अब डिजिहबले कुन केसमा चाहिँ एक्सेस गर्नुपर्ने हुन्छ, एज अ सफ्टवेयर भेन्डर कुनै हामीले सफ्टवेयरमा इन्हान्स गऱ्यौँ अथवा इन्स्ट्यान्ट कुनै इस्यु चाहियो र हामीलाई के गर्नु पऱ्यो, डेटा बेसमा चाहिँ कनेक्सन चाहियो भने पनि हाम्रो मेकानिजम के हुन्छ, हामीले ब्रोकरसँग कुरा गरेर ब्रोकरको सुपरभिजनमा मात्रै एक्सेस गर्न सक्छौँ कि डाइरेक्ट हाम्रो केही पनि छैन।
ए, भन्नाले यो चाहिँ अब टिएमएस उनीहरूले युज गरेपछि सबै जिम्मेवारी चाहिँ उनीहरूमा उनीहरूबाट चाहिँ चुइन सक्छ त?
उनीहरूमा जाने भयो। उनीहरूले पनि गर्न सक्दैनन्, किनकि त्यो डेटाको लागि फेरि के गर्नु पर्यो, जुन भित्र छ भित्रै पुग्नु पर्यो। त्यो एक्सेसिबिलिटी चाहिँ फेरि डुएल हुन्छ क्या। जस्तो हामीले ब्रोकरको केसमा पनि सबै एक्सेस त्यसरी टु फ्याक्टर अथेन्टिकेसन हुन्छ, नत्र त जुन बेला चाहे चलेर म्यानिपुलेसन गरिदियो भने के गर्ने? सो चेक एन्ड ब्यालेन्स छ। भनेपछि ब्रोकरले नै, ब्रोकरको आइटीकै मान्छेले पनि चाहेर त्यो भित्र एक्सेस गरेर सबै चेक गरेर गर्न सक्ने भएन। अनि अर्को कुरालाई एक्सेसै गर्यो भने पनि उसलाई भिजिबिलिटी त हुँदैन। आर्किटेक्चर डेटा त भनौँ न फ्रेगमेन्टेड स्टेटमा बसिरहेको हुन्छ, चङचङमा बसिरहेको हुन्छ डिफ्रेन्ट नेचर अनुसार। भनेपछि उसले कम्पाइल गरेर सबै म हेर्छु भन्ने स्टेटमा हुँदैन र हामीले पनि भित्र छिरेर त्यसरी एक्सेस गर्न सक्दैन। सबभन्दा मेन की पार्ट र बेस्ट पार्ट भनेको चाहिँ डिजिहब एज अ एप्लिकेसन्स भेन्डरको रूपमा रह्यो। ब्रोकरसँग जबै एप्लिकेसन्स रिलेटेड होस्टिङ गर्ने एक्सेसिबिलिटीको कुराहरू सबै ब्रोकरसँग भयो, चेक एन्ड ब्यालेन्स भयो क्या। अनि सेक्युरिटी चाहिँ हाम्रो कमिटमेन्ट हो। र अनि त्यो आजको दिनमा जसरी म्यानेज सर्भिस भनेर इभन सोर्सको भनौँ न त्यो भिजिबिलिटी छैन भन्ने छ नि मार्केटमा आउँछ नि, त्यो कुराहरू चाहिँ हाम्रो डे फर्स्टदेखि नै यो चाहिँ हुनु हुँदैन है भनेर त्यो चाहिँ हामीले कमिट गरेको भयो। सो कम्प्रोमाइज डेटामा अथवा एक्सेसिबिलिटी जेरो छ हामीसँग।
अब यो नयाँ टिएमएस ल्याउनलाई नि जस्तै समय त लाग्यो होइन?
हजुर।
के समस्या भयो र अलि लामो समय लाग्यो?
हो, दुईवटा कुराहरू छ हाम्रोमा। अब एउटा चाहिँ डकुमेन्टेसन छ हाम्रोमा प्रोपर नहुने छ। त्यो हामीले अब मेरै करियर पनि 12-13 वर्ष भयो सफ्टवेयर डेभलपमेन्टमा होइन। हामी प्रडक्ट त बनाउँछौँ, हामी के फोकस गर्छौँ भन्दाखेरि बनाइदिइहालौँ न, डकुमेन्टेसन भइहाल्छ भन्ने रहेछ। अनि अब हामीले देखेको, हामीले फेस गरेको चाहिँ एउटा मेन पार्ट भनेको चाहिँ यो म्याचिङ इन्जिनसँग कनेक्टिभिटी गर्नु पर्यो। त्यसमा हामीले जुन एक्सपेक्ट गर्ने डकुमेन्ट हो अथवा ग्लोबली अभाइलेबल डकुमेन्ट हो, त्यो डकुमेन्ट थिएन। अनि त्यो जुन डकुमेन्ट पायो, त्यो डकुमेन्ट पनि 5-6 महिना काम गरिसके पछाडि यो त अप टु डेटेड छैन भनेर हामीले इस्युजहरू रेज गर्न थाल्यौँ डकुमेन्टमा भनेर हामीले रियलमा इन्टिग्रेसनमा त छैन रहेछ भनेपछि उहाँले फेरि अर्को डकुमेन्ट बनाएर अप टु डेटेडवाला डकुमेन्ट दिनुभयो। ब्याक एन्ड फोर्थ एउटा सबभन्दा बढी भयो। दोस्रो कुरा हाम्रोमा प्र्याक्टिस नभएको के रहेछ भन्दाखेरि कति कुराहरू जो चाहिँ इन्टरनेसनली अडप्टेड हुन्छ नि, त्यो कुराहरू अझ पनि हाम्रो म्याचिङ इन्जिनमा चाहिँ अलि ल्याक रहेछ कि। अब त्यो किन भयो I don't know होइन। त्यसले गर्दाखेरि हामीले एक्सपेक्टेड गर्ने एउटा कुरा भयो। अनि हाम्रो अब बाहिरको एप्लिकेसन पऱ्यो, त्यो स्ट्यान्डर्डलाई मिट पनि गर्नुपर्ने। यहाँ चाहिँ कति स्टेजहरूमा चाहिँ अपग्रेडेड भर्जनलाई डाउनग्रेड गर्नु पऱ्यो कि यहाँसँग कम्प्याटिबल बनाउनुको लागि। सो त्यो कुराहरूले अनि अब कोअर्डिनेसन्समा अलिकति गाह्रो हाम्रोमा।
नट्स र ब्रोकरको कारोबार प्रणाली छ नि, यसको बिचमा चाहिँ सामान्य जस्ता भन्छ नि हामी चाहिँ कसरी भइरहेको छ त्यो चाहिँ?
हजुर, यस्तो हुन्छ, हामीले पनि एक्ज्याक्टली म्याचिङ इन्जिनमा नै कनेक्टिभिटी गर्ने हो। सो अब आर्किटेक्चर के हुने भयो भन्दाखेरि म्याचिङ इन्जिन नेप्सेले प्रोभाइड गर्यो, टिएमएस एउटा नेप्सेको होला, अहिले डिजीको छ अथवा पछि अर्कोको होला अथवा इच ब्रोकरको पनि होला। सो त्यो भएर कनेक्टिभिटी इस्टाब्लिस हुने भयो जहिले पनि। अनि भनौँ न एक्जिक्युसन्सको पार्ट भनेको सेन्ट्रलाइज हुन्छ। र अर्को के फरक पर्न सक्ला भनेदेखि इन टर्म्स अफ एप्लिकेसनको performance, in terms of features, त्यो कुराले चाहिँ अलिकति फरक पर्ला। तर जुन मार्केटमा हुनुपर्ने प्रोसेसिङको कुरा छ, अर्डर एक्जिक्युसन्सदेखि सबै कुराहरू, त्यो चाहिँ स्ट्यान्डर्ड नै हुन्छ, त्यसमा कुनै फरक पर्दैन।
यो टिएमएस अनि ब्रोकरहरूले जब लिए होइन, उनीहरूले पछि थर्ड पार्टीसँग पनि यो गर्न सक्छन्?
इन्टिग्रेसन्स गर्न सक्छन्। हाम्रो चाहिँ अब कति कुरा चाहिँ अहिले कम्प्लायन्सले दिँदैन भन्छ। अब बाहिरको प्र्याक्टिस हेर्ने हो भने चाहिँ के गरिदिन्छ भन्दाखेरि टिएमएसले अर्डर एक्जिक्युसन्सको एपिआइजहरू नै ओपन गरिदिन्छ पब्लिकले, जसलाई चाहे त्यसैलाई। भनेपछि अन टप अफ that उनीहरूले के गर्न सक्छ, आफ्नो एल्गोरिदमहरू लेखेर सर्टेन कुराहरू हाल्न सक्छन् र उनीहरूले त्यहाँबाट गर्न सक्छ कि डिफ्रेन्ट थर्ड पार्टी एप्लिकेसन्समा। अब यो कुराहरू पछि अभियसली पनि इनेबल हुन्छ। र अर्को केस भनेको चाहिँ हाम्रै केसमा पनि हामीले के गरिरहेछौँ भन्दाखेरि इन्टिग्रेसन्सको पार्टहरूमा चाहिँ जस्तो अब अहिलेको दिनमा चाहिँ मैले के गर्नुपर्छ, जेनरल सिनारीमा चाहिँ 3 बजेदेखि 11 बजेदेखि 3 बजीसम्म मोनिटर गर्दै बस्नु पऱ्यो, बढेको छ घटाएको छ, अनि आफ्नो प्रिफरेन्सको आधारमा अर्डर हाल्नुपर्छ। त्यो चाहिँ अहिलेको टिएमएसले के गर्छ, तपाईँले सेट गरिदिन सक्नुहुन्छ। अर्डर बास्केट बनाउनु भयो, मेरो कुन कुन चाहिँ अर्डरहरू कतिमा जाने भनेर एउटा सेट गर्नुभयो, एउटा प्लानिङ गर्नुभयो होइन, त्यो चाहिँ अपलोड गरिदिनु भयो भने तपाईँले रियल टाइममा मोनिटर गरेर बस्नु परेन। अनि अलर्टहरू पनि सेट गर्न सक्नुहुन्छ, यति प्राइस चाहिँ आयो अथवा यति डाउन भयो भने चाहिँ सेल गर, स्टप लस गर अथवा अथवा प्रफिट बुक गर भनेर मैले त्यो गरिदिएको केसमा मलाई के अरे इन्डिकेसन्सहरू अलरेडी नै आउँछ। जुन चाहिँ हामीले प्लान थियो अथवा थर्ड पार्टीबाट पाउने भनेर सोचिरहेको थियौँ, त्यो सबै फिचर्सहरू हामीले हाम्रो टिएमएसमा अलरेडी नै इनेबल गरेका छौँ कि। तर हजुरले भने जस्तो कुनै कुनै ब्रोकरले अथवा कुनै थर्ड पार्टीहरूले, ब्रोकरले दिनु पऱ्यो एक्सेस चाहिँ, ब्रोकर र थर्ड पार्टीको बिचमा चाहिँ एग्रिमेन्ट भयो र त्यो भनौँ न कुराहरू चाहिँ भ्यालिड भयो भनेदेखि हामीलाई टेक्निकल्ली चाहिँ हामीले इनेबल गर्न कुनै पनि इस्युजहरू भएन।
भन्नाले अब यसको भूमिका चाहिँ कस्तो हुन्छ यो टिएमएस सञ्चालनमा?
कस्तो हुन्छ हाम्रो, अब एकपटक सबै प्रडक्ट इम्प्लिमेन्टेसन भएपछि त्यति धेरै हामी फ्रन्टमा आउँदैनौँ, किनकि अब एउटा स्ट्यान्डर्ड भयो र अनि पछि के भयो, ब्रोकरलाई के लाग्यो भने यो बाहेकको म अरू फिचर्सहरू इनेबल गर्छु, क्लाइन्ट रिलेटेड सर्भिसहरूलाई इनेबल गर्छु भनेको केसमा चाहिँ के हुने भयो, ब्रोकरकोबाट रिक्वायरमेन्ट आउने भयो अनि हामीले फेरि टेक्निकली त्यो फिचर्सहरूलाई इनेबल गर्दै जाने भयो। सो जहिले पनि डिजी हब चाहिँ के हुने भयो, ब्याकग्राउन्डमा बसेर डेभलपमेन्टमा लाग्ने भयो अनि फ्रन्ट फेसमा चाहिँ सबै मेन प्रडक्ट अनरको रूपमा चाहिँ ब्रोकरहरूको रेस्पोन्सिबिलिटी।
अहिलेको मार्केटमा चाहिँ यो यो फिचर भए पुग्छ, त्यो फिचर हामीले दिएको छौँ भनेर के के छन् त त्यस्ता फिचरहरू?
त्यसमा मैले भने लिस्ट गर्दाखेरि अब मोबाइल अहिले त एकदमै ग्लोबल्ली एकदमै रिचेबल, सजिलो भनेको मोबाइल भयो। इजिली तपाईँले मोबाइल एप्लिकेसन्सबाट गर्न सक्नुहुने भयो होइन। अब म एकदमै मजाको ट्रेडर छु, म पाँच छवटा स्क्रिप्टहरूलाई चाहिँ रियल टाइममा चाहिँ सिङ्गल विन्डोमा मोनिटर गर्छु भन्नुभयो भने मल्टी विन्डो खुल्छ, लिङ्क एन्ड डम्प भन्ने छ, त्यो फिचर्सहरू इनेबल गर्न सक्नुहुन्छ। त्यो एउटा पार्ट हो जो चाहिँ प्रो ट्रेडरहरू हुनुहुन्छ। अथवा आजको दिनमा पनि चार्ट एनालाइसिस गर्ने पनि ट्रेन्ड धेरै नै छ होइन। त्यसको लागि पनि हामीले के गरेका छौँ, इन्टिग्रेटेड चार्टिङ सिस्टमहरू दिएका छौँ। सो चार्ट टेक्निकल एनालाइसिस पनि गर्न सक्नुहुने भयो, थर्ड पार्टी एप्लिकेसनतिर गइरहनु परेन, रियल टाइममा नै हुने भयो। त्यो पार्ट भयो। मैले अर्को भने त हजुरलाई, जस्तो म 11 बजीदेखि 3 बजीसम्म ट्रेड आवरमा बसेर मार्केट के हुन्छ भन्दै त्यही टाइम स्पेन्ड गर्नु परेन। मैले पोलिसी बनाउँछु अथवा एउटा प्लानिङ गर्छु अनि त्यो प्लानिङ गरेर अर्डर बास्केटमा हालिदिएँ भने त्यो मेरो प्रिफर्ड अनुसारको ट्रिगर प्राइसमा आउने बित्तिकै नै त्यो अर्डरहरू एक्जिक्युसन हुने पार्टहरू भयो। अलर्टहरू सेट गर्न सक्ने भएँ भनेपछि त्यो पनि मलाई कुनै इन्डिकेसन्स आयो, यो प्राइसमा आयो भनेपछि मैले के भने इन्स्ट्यान्ट मेसेजिङहरू पाएँ, त्यो पार्ट भयो। अनि अर्को पार्ट भनेको जस्तो के भयो भन्दाखेरि हजुरले मैले आज ट्रेड गरेँ, कोलाटरकै कुरा भइहाल्यो, मैले कोलाटर लोड गरेपछि मेरो कोलाटर आएको छ भनेर भन्यो, फेरि ब्याक अफिसमा डेटा हाल्नुपर्ने, परेन, सबै अटोमेसन्स भयो त्यो पार्ट पनि।
म्यानुअली गर्नु परेन,
त्यसले गर्दाखेरि मेरो कम्युनिकेसन चाहिँ गरिरहनु परेन। अनि अब ट्रेड गरिसकेपछि मेरो रिसिप्ट पेमेन्टको के छ, अकाउन्ट स्टेटमेन्टहरू के छ, मेरो ब्यालेन्स लिन दिने के छ अथवा ट्रान्ज्याक्सन हिस्ट्रीहरू हेर्नुपर्छ। आजको दिनमा चाहिँ त्यो पनि के छ, ब्रोकरसँग नै रिक्वेस्ट गर्नुपर्ने, ब्रोकरेज हाउसमा जाने अथवा उहाँले इमेल गरिदिनु पर्ने। त्यो पार्टहरू पनि के भयो भन्दाखेरि मलाई आफ्नै पोर्टलमा आयो भनेपछि मैले के पनि एकदमै लेस ब्रोकरसँगको इन्भल्भमेन्ट अथवा कम्युनिकेसन्समा चाहिँ सबै कुरा as a user, as a trader, as a individual investor सबै कुरा पाएँ मैले। भनेपछि मेरो जुन त्यो त्यसमा त्यो होल साइकलभित्रमा टाइम कन्ज्युमिङ भइरहेको थियो नि, त्यो टाइमलाई मैले चाहेको केसमा प्रडक्टिभ वेमा जाने भएँ। एज अ इन्भेस्टरै भयो भने मैले के गर्न सक्छु, एउटा पर्टिकुलर स्क्रिप्ट अथवा मेरो डिजायर्ड स्क्रिप्टहरूमा चाहिँ फर्दर स्टडी गर्न सक्ने, फर्दर प्लान गर्न सक्ने, यसको के छ कस्तो छ भनेर त्यो टाइम चाहिँ त्यतातिर इन्भेस्ट गर्न सक्यो, आरएनडीमा भनौँ न, रिसर्चमा।
जस्तै अब एउटा ब्रोकरमा त आइसक्यो होइन, जस्तै त्यहाँको लगानीकर्ताहरूबाट केही त्यस्तो प्रतिक्रिया आएको छ त्यस्तो भन्नाले?
हजुर। छ, हामीले कलेक्ट गरेका थियौँ, इनफ्याक्ट हाम्रो टिमै गएको थियो। सो हजुरले पनि हामीले अनि अर्को पार्ट के गरेका थियौँ भन्दाखेरि हामीले एउटा युट्युब च्यानलमा चाहिँ यो प्रडक्ट कसरी काम गर्छ, कसरी चलाउने भनेर त्यहीँको फिडब्याकहरू, त्यहीँको कमेन्टहरू हेर्दा पनि अब एउटा चाहिँ इन्टरफेसमा चाहिँ यो अलिक फरक भयो है भन्ने, which is हाम्रो युएसपी नै त्यही हो भनौँ न।
भन्नाले they are happy,
They are happy, more than happy in fact. त्यस्तो इस्युजहरू नै आएन अथवा यस्तो राम्रो सजिलो रहेछ, यो एडभान्स फिचर्सहरू पायो भने they are more than happy in fact.
अब थप तपाईँलाई केही भन्न मन लाग्छ नि भनिदिनुहोस् न अन्तिममा।
अब यस्तो हो, अब टेक्निकली चाहिँ के हुनेछ भन्दाखेरि अस्तिसम्म मैले भनेको एक्सपिरियन्स यो चाहिँ सेयर गर्नु पर्यो। आएन भन्दा आएन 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 हुन्छ, आइसकेपछि किन टाइम लाग्यो भन्ने हुन्छ कि। तर हाम्रो केसमा जस्तो इम्प्लिमेन्टेसनकै केसमा पनि अब प्रोसेस के हुन्छ भन्दा नेप्सेमा एप्लिकेसन सबमिट गर्नु पऱ्यो। नेप्सेबाट एप्लिकेसन सबमिट गरेर मैले इन्फ्रास्ट्रक्चरको कुरा गरेको थिएँ, उहाँ जानुहुन्छ, भेरिफाई गर्नुहुन्छ, सो त्यो सबै हुने भयो। उहाँले चाहिँ के गर्नुहुन्छ, ल अब एपिआइजहरू ओपन गर्नुहुन्छ, फेरि हाम्रो के गर्नुपर्छ, सिडिएससीमा पनि एप्लिकेसन दिनु पऱ्यो पोर्टफोलियो इन्टिग्रेसन्सको लागि।
उहाँको टिम पनि जानुहुन्छ, भेरिफाई गर्नुहुन्छ। सो त्यो जुन प्रोसेस छ नि इम्प्लिमेन्टेसन्सको, it takes time के। एटलिस्ट एकदमै स्पिड अप भयो भने पनि 8-10 दिन लाग्नेछ हामीले हेर्दाखेरि। अनि फेरि डेटा माइग्रेसन्स हुनु पऱ्यो। नयाँ प्रडक्ट भयो भए चाहिँ डे फर्स्टमा हामी सबैकोमा हालिदिएर एट अ सर्टमा सबैकोमा इनेबल हुन्थ्यो। तर के छ, एउटा सिस्टमबाट अर्को सिस्टममा स्विच गर्नु पऱ्यो भनेपछि त्यहाँको सबै ट्रान्ज्याक्सन्सको डिटेल्सदेखि लिएर क्लाइन्टको इन्फर्मेसनदेखि लिएर क्लाइन्ट त यो सिस्टममा माइग्रेट गर्नु पऱ्यो, डेटा माइग्रेसन्स गर्नु पऱ्यो। अनि फेरि डेटा माइग्रेसन टिएमएस र ब्याक अफिसको दुइटा गर्नुपर्छ। ब्याक अफिसको पनि अहिले अब हामीलाई डेटा नै प्रोपरली पाउनलाई, टाइमली पाउनलाई गाह्रो भयो भन्ने पनि सुन्न सक्नुहुन्छ हजुरले। अब जस्तो भेन्डरले प्रोपरली डेटा नै दिएन भनेर त्यो सबै प्रोसेसलाई गर्दाखेरि चाहिँ टेक्निकली सबै रेडी भएर जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि बिहाइन्ड the cinema ब्याकग्राउन्डमा चाहिँ म्यासिभ काम भइरहेको हुन्छ। अनि फ्रन्टमा देख्दा ल अब के भएको, यो त छैन, पिक्चरमै छैन। अनि डिजी चाहिँ प्योरली अब टेक्निकल्ली काम गर्ने भएर त्यति फ्रन्टमा पनि आएर बस्दैन कि। त्यसले पनि हामीले चाहिँ आफूले आफूलाई एक्सपोजरहरू नगरेको। तर त्यो भन्दै गर्दा ह्याभिङ सेड that, हाम्रो दुइटा कुरा छ। प्रडक्ट ल्याएर एकदम प्रब्लमेटिक हुने एउटा पार्ट भयो, तर बेटर टेक सम टाइम हेर अनि बेटर एप्लिकेसन र बेटर एक्सपिरियन्स देऊ। सो हामी बिलिभ गर्ने त्यसमा भएर चाहिँ अबको दिनमा अब फेस्टिभ मुड पनि थियो, फेस्टिभ मुड पनि सक्यो होइन। त्यसले गर्दा चाहिँ अबको दिनमा तपाईँले थाहा पाउनुहुन्छ, अब 15-20 दिनमा नै म्याक्सिमम् ब्रोकरहरू चाहिँ अनबोर्ड गर्दै जान्छ।